हेलो एभ्रिवान, म आज एकदमै एक्साइटेड छु किनभने मैले मेरो 3-4 महिनाको सेभिङ्सहरू बचाएर एउटा मैले सामान किनेको छु। अब त्यो सामान किन्नु वर्थ it छ कि छैन मलाई अहिले नै थाहा छैन। मैले एकदम इम्पल्सिभ भएर मैले यो डिसिजन लिएको हो। अनि यो डिसिजन चाहिँ राइट हो कि रङ हो मलाई थाहा छैन। तपाईँहरू गएर कमेन्ट गर्नु होला राइट हो कि रङ हो भनेर। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब म देखाउँछु तपाईँहरूलाई मैले के सामान किनेको छु भनेर। सो मैले भनेको सामान चाहिँ यही नै हो, DJI को ड्रोन हो यो चाहिँ। अब यो ड्रोन चाहिँ मलाई पहिलेदेखि किन्न मन थियो तर मैले किन्न सकेको थिएन। तर अहिले चाहिँ फाइनली यो मेरो हातमा छ। म एकदम एक्साइटेड छु अहिले। अब यो वर्थ it छ कि छैन मलाई थाहा छैन, तर म सेटिस्फाइड चाहिँ एकदम नै छु। सो अब धेरै टाइम, अब खासमा यो मैले किन्नुको रिजन चाहिँ मेरो भ्लगिङलाई अलिक एक स्टेप माथि लानको लागि हो, ड्रोन सट लिनको लागि हो खासमा चाहिँ। अब टाइम धेरै वेस्ट नगरौँ अनि यसलाई अनबक्स गरौँ। फाइनल गाइज, मैले चाहिँ अनबक्सिङ गरिसकेको छु। सामानहरू चाहिँ अब यति नै चाहिँ हेर्न सक्नुहुन्छ टेबलमा भएको सामानहरू। के अरे दुईवटा प्रोपेलर दिएको रहेछ, दुईवटा पङ्खा दिएको रहेछ भनौँ न होइन। अनि त्यहाँबाट चाहिँ चार्ज गर्नको लागि चाहिँ टाइप सी केबल दिएको रहेछ, एडाप्टर चाहिँ छैन, त्यो हामीले आफै किन्नुपर्छ। अनि ब्याट्री पनि दिएको छ, दुईवटा ब्याट्री यहाँ छ, एउटा ब्याट्री यहाँ ड्रोनभित्र छ। सो टोटल तिनवटा ब्याट्री छ यहाँनिर। अनि एउटा रिमोट पनि छ। रिमोट चाहिँ अब एउटा रिमोट कन्ट्रोलको चाहिँ एउटा फाइदा के रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ डिस्प्ले अलरेडी इनबिल्ड छ। सो मैले कुनै पनि एक्सटर्नल डिस्प्ले यहाँ जोइन गरेर राख्नु पर्दैन, फोन जोइन गरेर राख्नु पर्दैन उडाउनको लागि, which is very good thing. अनि यसको सबभन्दा मेन कुरा भनेको चाहिँ यहाँ रहेछ यसको ड्रोन, हेर्न सक्नुहुन्छ। अलिक हेर्दाखेरि यो झिँगा चाहिँ छ के, कुचुक्क परेको झिँगा चाहिँ छ यो चाहिँ। अनि उडाउँदाखेरि पनि झिँगा चाहिँ साउन्ड आउँछ के। अब सामान चाहिँ यति नै छ। अब बाहिर जाउँ, म बाहिर गएर हजुरहरूलाई यसको फर्स्ट फ्लाइट देखाउँछु, प्लस फोरके भिडियोहरू पनि, फोटोहरू पनि देखाउँछु म हजुरहरूलाई। ठ्याक्कै माथिबाट कस्तो दामी भ्युज आउँछ क्या। एक्चुअली I'm so excited होइन। सो बाहिर जाउँ अनि त्यहाँबाट यसको भिडियोहरू चाहिँ रेकर्ड गरेर हजुरहरूलाई देखाउँछु म चाहिँ। सो फाइनली गाइज, म चाहिँ एउटा खुला ठाउँमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। आइस आइस चारैतिर स्नोफल भएको रहेछ सायद हिजो राति। अनि के अरे जर्मनीमा अब जतापायो त्यतै ड्रोन उडाउन पाउँदैन, धेरै रेस्ट्रिक्टेड एरियाहरू हुन्छ। सो अलिकति ध्यान गरेर उडाउनुपर्छ हामीले ड्रोन चाहिँ। अनि धेरै रुल्सहरू पनि हुन्छ, जस्तै अब सिधै ड्रोन किनेर हामीले उडाउन पाउँदैन, त्यसको लागि इन्सुरेन्स गर्नुपर्छ अनि त्यहाँबाट रजिस्टर पनि गर्नुपर्छ। मैले सब गरिसकेको छु तर मेरो अहिले नम्बर आएको छैन, रजिस्ट्रेसन नम्बर। सो अलिक डर लागिरहेछ, पुलिसले आएर चेक गरिहाल्यो भने अलिक फाइन तिर्नु पनि सक्नुपर्ने हुन्छ। सो केही छैन, अब म उडाउँछु नि, हजुरहरूलाई देखाउँछु। ड्रोन चाहिँ मैले अन गरिसकेको छु। अब यो तल राख्छु म यसलाई। यसो क्यामेरा हेर्नु न, क्यामेरा यसको घुमाउन पनि मिल्छ यसरी।
Take off. Home point updated.
यो चाहिँ नेक्स्ट लेभल फिलिङ हो मेरो लागि, थेत तेरिका। अहिलेसम्म मैले यसो कहिले उडाएको थिएन मैले। यो चाहिँ ड्रोनले लिएको भिडियो हो। यो चाहिँ त्यति माथि छैन, ग्राउन्ड लेभलभन्दा थोरै मात्र माथि छ। अब विन्टरले गर्दाखेरि त्यस्तो राम्रो फोटो आएको भिडियो आएको छैन, तर I'm sure कि समरमा चाहिँ एकदम राम्रो नै आउँछ, किनभने मैले यसको रिभ्यूहरू हेरेको थिएँ, एकदम राम्रो थियो युट्युबमा। सो अब त्यही हो, अलिकति यसो क्यामेरा स्यामेरा घुमाऊँ, हामीलाई आफू हेरौँ। हामी यहाँ रहेछौँ। अब योभन्दा माथिको भ्यू पनि हेरौँ थोरै। यो चाहिँ सबभन्दा टप भ्यू हो। टप होइन, म्याक्सिमम् योभन्दा पनि धेरै जान सक्छ, तर यहाँबाट चाहिँ एकदम राम्रो भ्यू आइरहेको थियो। थोरै यसो अगाडि पनि जाउँ न, कस्तो देखिँदो रहेछ। ओ my God, first time. अहिलेसम्म युट्युब मात्र देखेको थिएँ मैले भिडियोहरूमा, अब फाइनली मैले आफै खिच्दैछु, एकदम खुसी लागिरहेको मलाई। खासमा भन्ने हो भने यो ड्रोनलाई चाहिँ मैले अब 120 मिटरभन्दा माथि लान पाउँदिनँ, यो यसको रुल नै हो। अनि एउटा यसको अप्सन के छ भनेदेखि चाहिँ यो ड्रोन कतै हरायो भने, धेरै टाढा गयो भने होइन, एउटा यहाँ अप्सन हुन्छ कि रिटर्न टु होम भन्ने। त्यो चिज चाहिँ ठ्याक्कै जहाँ छ, हामी जहाँबाट त्यसलाई टेक अफ गरेको हुन्छौँ नि, त्यो ठ्याक्कै त्यही आउँछ क्या। हामी ट्राई गरौँ अहिले है। मेरो ड्रोन कहाँ छ मलाई थाहा छैन अहिले, त्यहाँ माथि रहेछ, त्यसलाई म पठाउँछु अहिले उता। सपोज मैले उसलाई अगाडि मैले पठाएँ त्यसलाई, अनि अब म रिटर्न टु होम अप्सन यहाँ क्लिक गर्छु, अनि ठ्याक्कै यहीँ आउँछ ड्रोन त। हेर्नुहोस् है, अब
Return to home.
त्यो फर्केर यहीँ आउँछ अहिले। यो चाहिँ एउटा राम्रो अप्सन हो भनौँ न। हामीले केही गरिराख्नु पर्दैन, अटोमेटिकली आफै आउँछ। यो चाहिँ पाथ फलो गर्दै आउँछ कि। अब बिचमा त्यस्तो केही भइहाल्यो भने चाहिँ हामीले म्यानुअली कन्ट्रोल गर्न मिल्छ, तर जहाँसम्म मलाई लाग्छ केही पनि हुँदैन। हेर्नुहोस्, यसले डिटेक्ट गरिरहेछ। ऊ हेर्नु, डिटेक्ट गरेको यसले चाहिँ यहीँबाट टेकअप भएको थियो नि, त्यही भएर ठ्याक्कै यहाँनिर बस्छ।
सो फाइनली गाइज, मैले चाहिँ ड्रोन चेक गरिसकेँ, सबै कुराहरू राम्रै छ। फोटो भिडियोजहरू तपाईँले हेर्ने नै भयो होइन, एकदम राम्रो लाग्यो मलाई त। 4Kमा लिँदो रहेछ, 4K 60 एफपिएसमा लिँदो रहेछ, एकदम राम्रो छ त्यो चाहिँ। अब त्यही हो, हजुरलाई धेरै देखाउन मन थियो तर एकदम चिसो छ क्या बाहिर, अनएक्सपेक्टेडली चिसो छ बाहिर। मेरो मुख हात हेर्नु सबै रातो भइसकेको छ। अब नेक्स्ट भिडियोमा चाहिँ म ड्रोन सटहरू पनि हाल्छु भ्लगहरूमा चाहिँ। सो स्टे ट्युन, अनि कसैले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरेर सब्सक्राइब गर्नु होला। अनि see you in the next video, bye bye.